माछा हेर्नु न, आउनु भएछ। खिचेको छैन। मल्टिफ्लोरा चाहिँ यति दामी।
ल।
सब्जी चाहिँ खाना पनि पाक्यो। अब बारी रेडी भइसकेछ यतातिर। चाहिँ मर्निङको खाजा बनाउँदैछु है नानीलाई रोटी खाएर जान्छ नि त हाम्रो बहिनी चाहिँ। बिहान चाहिँ सधैँ रोटी बनाइदिन्छु है, त्यही भएर स्कुल जानुको लागि चाहिँ म चाहिँ रोटी ब्रेकफास्ट बनाइदिँदैछु बहिनीको लागि। यहाँ चाहिँ बनाइसकेँ छिटो छिटो गरेर है। 7 बजी चाहिँ गाडी आउँछ बहिनीको, त्यही भएर म चाहिँ यहाँनिर छिटो छिटो गरिदिँदैछु। है साथीहरू, म चाहिँ नयाँ फोनदेखि भ्लग गर्दैछु। हाम्रो बाबा फाइनल्ली बाबाको लुक्स र यहाँ छोराको छ है। छोरा छोरीलाई चाहिँ फोन एकदम दिँदिनँ अबदेखि चाहिँ।
अब त म
लो नानी पनि लाग्यो स्कुल, गयो बहिनी स्कुल। आज चाहिँ मौसम पनि यस्तो भइरहेछ। नानी चाहिँ स्कुल जानुको लागि रेडी भइसकेको छ। नानी गुड मर्निङ।
गुड मर्निङ, नमस्ते सबैजनालाई, हाम्रो बिहान नमस्ते। आज चाहिँ हाम्रो नयाँ फोन छ बिग्रेर
आमाको नयाँ फोन छ। ल फुट्यो, लु हिँड अब ल स्कुल।
फुट्यो।
ह्याङ्की बोक्यो? No no okay. को वेदर जस्तो भइरहेछ यहाँ, ममा घाम हेरिहाल्नुहोस् है। अब चाहिँ हामी गएको, भाइको साथीहरू चाहिँ गइसक्यो स्कुल। उपर बाबै र बाबा चाहिँ गफ गरिरहनु भएको छ। छिटो आऊ है, कस्तो दामी देखिरहेछ आज मौसम। बाबै तातो घाम लाग्यो आज पनि।
तातो भए पनि यहाँ ताप्न आउनुपर्छ, के गर्छ?
हाली एउटा चौकी निकालेर रोडमा बस्न दुईजना घाम ताप्नु
यहाँ एउटा बनाउनु पर्छ क्या हौ, बस्नु है चौतारा।
चौतारा। हजुर लु जाउँ छिटो, हिँड छिटो। म पेन हराएर खोज्दा खोज्दा नानीको घरि मच्चा हराउँछ हो। ल है नानी, यस्तो वेदर भइरहेछ। नानी र म चाहिँ जाँदैछौँ है भाइ। के गरेको त्यो चाहिँ के बोकेको? नङमा मैला, नङमा मैला हुन्छ है। आमामा घाम चाहिँ चाट्टा लाए जस्तो भइरहेछ बिहानै। छिटो आऊ, छिटो छिटो, बेला लाग्न आँटिसक्यो होला। सबैजना गइसक्यो साथीहरू चाहिँ भाइको। भाइ र म मात्रै छ पछाडि है भाइ। एकदम भुइँमा हेरेर हिँड्नु ल,
4, 4, 3, 4, 4, 5, 4, 10, 4, 8, 4, 9, 5, 0,
छिटो कुदा छिटो। यहाँ चाहिँ सिमी फल्दै थियो, सकेछ अब चाहिँ।
9।
आज चाहिँ कञ्चनजङ्घा अलिअलि देख्दो रहेछ, यति मात्रै देख्दो रहेछ। आमामा बाबै आज त फेरि ह्याप्पी छु नि। बाबैलाई चाहिँ भिडियो बनाएको खै भन्नुहुँदै थियो हिजो चाहिँ मेरो फोन बिग्रेर, आज चाहिँ फेरि बाबैलाई नयाँ फोनदेखि भिडियो बनाएर चाहिँ नि। खै गुड मर्निङ त भनिदिनुहोस् न अन्त, भनिदिनुहोस् न। आमामा खोर्सानी छु जाडो भयो। यो दुईजना त जहिले ढिलो हुँदो रहेछ। छिटो जा छिटो, कस्तो जाडो छ हौ हाम्रो गाउँ त। जाडो भयो आखा ढिलो हो र।
पुरा जाडो छ आजको दिन।
धुम्म धुम्म छ नि त हाम्रो गाउँमा चाहिँ। सिक्किमतिर त कस्तो मजाले घाम लागिरहेछ। लु म चाहिँ फर्किँदैछु है नानी पुरै राखेर। अब चाहिँ गएर घरको कामहरू गर्नुपर्छ फेरि फटाफट है। आज चाहिँ सब्जीहरू टिप्नु पनि छ, त्यही भएर फटाफट काम गर्नुपर्छ। चाहिँ खाना बनाउने चुल्हामा आगो फुकिराखेको छु। चुल्हा पनि लिप्ने बेला भइराखेको छ है।
पानी तताइराखेको छु नि त चुलामा। ल पानी पनि तातिँदैछ, खाना पनि पाक्यो अब चाहिँ चुलामा है। आजको अर्ग्यानिक सब्जी फर्सी, अब यसलाई म फोर्नु आँटेको, यहाँ राखेर फोर्नु पऱ्यो।
ल यहाँ चाहिँ रन्जुले हेरिहाल्नुहोस् फर्सी फुटाउँदैछ, दामी छ फर्सी चाहिँ, दामी रहेछ।
आमाम हेर्नु दामी रहेछ।
वा है,
यसको बिउ राख्नुहुन्छ? बिउ राम्रो रहेछ।
बिउ हुन्छ नि, दामी रहेछ
ल खै रासिन हुने होला गरे।
फर्सी चाहिँ दामी,
बाबा केमा राख्नु यो बिउ रहेछ नि है।
कस्तो मजाको रहेछ है।
झऱ्यो। खाना खाएर मात्रै जाउँ भनेको ढिलो हुन्छ क्या है। माथि के गर्नुपर्छ, पुरा उता गर्नु छ नि मान्छे। मेरो आधार कार्ड जेरक्स छ कि छैन? भाइको चाहिँ फेभरेट हो यो फर्सी, को मन पराउँछ। सब्जी पनि काटेर है, अहिले चाहिँ कम्ती बनाएको है, तिनजनाको लागि मात्रै। अब चाहिँ पकाउँछु भट्टाभट्टी। यहाँ चाहिँ पाक्दैछ बाबाको लागि सब्जी है। बाबाको लागि चाहिँ सब्जी यस्तो बनाउनुपर्छ, हेरिहाल्नुहोस् है सादा। ल सब्जी चाहिँ कुकरमा बनाइदिएको है, आज चाहिँ कुकरमा पकाएको। ल सब्जी चाहिँ पाक्यो। अब फर्सीको चाहिँ कुकरमा बनाइदिएको सब्जी चाहिँ है, मजाले पाक्यो। यहाँ चाहिँ सब्जी पाक्दैछ है, म चाहिँ पकाइराखेर चाहिँ अब म माथि इमर्जेन्सी जानु परिहाल्यो है, त्यही भएर मैले चाहिँ पकाइसकेँ अब यो चाहिँ। र यहाँ चाहिँ बाबा र दाजु बात मार्नु हुँदैछ। बाबा म गएको ल, अहिले आएर खाउँ ल खाना, म गएर आइहाल्छु। हुन्छ दाजु। लु म चाहिँ लाग्यो उकालो है, माथि चाहिँ मान्छेहरू आइसक्नु भएको छ अरे नि त, त्यही भएर म चाहिँ जाँदैछु भन्नुभएको छ है, त्यही भएर म चाहिँ लिएर जाँदैछु। हतार हतार ढिलो भयो, लुगा पनि नफेरी गएको, घरकै लुगामा उहीँ माथि त हो, अस्ति हामीले साबुन बनाएको ठाउँमा है, त्यही भएर चाहिँ जाँदैछु भट्टाभट्टी। साथीहरू चाहिँ अघि गइसक्यो। खुलेछ यता इजेलिया त। म चाहिँ यता जाँदैछु। आमामा क्या दामी देख्यो, आजको मौसम चाहिँ यस्तो खुल्ला भइराखेको छ। यो चाहिँ सिमी फल्दै रहेछ। लट्टा लट्टा म चाहिँ ढिलो भइसक्यो नि त, साथीहरू चाहिँ अघि गइसक्यो। हजुर हजुर सबैजना गयो है दिदी? ए हजुर, आलुबारी रेडी भइसकेछ यतातिर, सबैले जोतेरै ट्र्याक्टर लगाएर है। हाम्रो चाहिँ कहिले गर्नुपर्ने हो। लु म चाहिँ आइपुगेँ यहाँनिर। यहाँ त अस्ति पनि देखाएको तपाईँहरूलाई आज पनि। गरम भयो। आइपुग्नु भयो उताबाट? ए ल ए हजुर, ल गाइसहरू म छोड्दैछु है। मजाले चरा हजुर।
ऊ हाई गर्नु थालिसक्यो नानीले।
यहाँ कुकले के गर्दैछ हेर्दैौ न, के पाक्दैछ हौ कुकहरू।
यहाँ न्यु फोन पाएर क्या
न्यु फोनबाट भिडियो बनाइदिएको।
मिठाई हालिदिएर पो
यता पनि पाक्दैछ। के पकायो? ताजा ताजा माछा फ्राई गर्दो रहेछ। परैबाट देख्दै
खिचे त अन्त यहाँबाट बुहारी।
खिचेको छैन, खिचेको छैन।
बस्नु काकी उयो। म सिग्नेचर गर्नु ल्याउँछु नि। दिदी त उयो बस्दै गर्नु। बस्नु नि दिदी उयो।
कत्रो बडे कुकुर रहेछ हौ, आम्मा हौ कत्रो बडे हौ। हेर्दैछ हौ, टोक्दैन होला हौ है। माछा हेर्नु न, आमामा यहाँ हेर्नु न, यहाँ फोनमा हेर्नु न, के मजाको रहेछ।
यहाँ मुनि हेर न, मुनि हेर त, त्यहाँ मुनि कस्तो कस्तो ग्रास कापहरू कत्रो कत्रो भएछ हौ।
यहाँ कत्रो देख्दैन नि त्यो त।
अम्बो
लु माछा चाहिँ यहीँ छ है।
यो कपले हेर
आमामा लु माछाको फार्म चाहिँ यहाँ भाइले खोल्नु भएको छ है। कस्तो बेसी छ,
आलुको त यता बस न। उ यहाँ कत्रो कुकुर रहेछ,
कस्तो मजाको हौ। यहाँ
यहाँकै हो।
फर्सी काटेर हतार पकाएर बिचरा चिया बनाएर ल्याउनु भएछ हाम्रो बहिनीले।
माइजू के नुनकै भनेको चिनीकै खान्थ्यो होला है।
Thank you.
नुनको बनाइदिए ल।
हाम्रो काम सक्यो, अब घर गएको। त्यत्रो कुक छ यहाँनिर, छिटो हिँड न हौ। हाम्रो एलोरालाई निकाल्छु। एलोरा बिस्कुट खाऊ न हौ। यो चाहिँ यहाँ फुल दामी फुलिराखेको थियो, हेरौँ। मल्टिफ्लोरा चाहिँ यति दामी फुलिरहेछ यहाँ चाहिँ, हेर्नुहोस् है। सकेछ है अब यो चाहिँ फुलेर गयो है। साथीहरूले छोड्यो मलाई। अब आलुको बिउ लिन आउँछु हामी भन्ला जस्तो भयो त। आलुको बिउ पाउँछ अरे हामीले चाहिँ, त्यही कारण आधार कार्ड पुर्याउन आएको।
जाउँ भनेर त अगाडि अगाडि हिँड्दो रहेछ।
यहाँ चाहिँ सबैजना निस्किसक्यो। यो चाहिँ हाम्रो ठुले भाइको।
यसले चाहिँ 11 बजीदेखि उयो आएको कि आएको भनेको कि आधी घन्टा 11:30 नानी
मलाई त अन्त आइसक्यो लुजु भनेर सब्जी पकाइराखेको नि छोडेर हिँडेको त। ल
छिटो आइज न भन्छु उता।
कोसेली खाँदैछ भनेर लु कोसेली खाँदैछ हामी चाहिँ। यहाँ चाहिँ कोसेली पनि स्पेसल पो छ त है। आम्मामा यो खालको खायो भने त दाँत दुखेर ठडै हुन्छ नि। लु कोसेली चाहिँ यस्तो छ, दिने मान्छे उपर हो। लु गुड पनि तितो हुन्छ अरे नि त बेसी खायो भने, त्यही भएर गुलियो बेसी खाएर चाहिँ यहाँ भाउजूलाई चाहिँ तितो भयो अरे।
के गरे
लु म चाहिँ आधार कार्डको नम्बर मात्रै दिनु गएको थिएँ है, पुऱ्याएर दिएर पनि आइपुगेँ घर। अब चाहिँ खाना खानुपर्छ।
के को सब्जी हो?
लु खा खा भाइ।
पोख्री यो सब्जी हो।
यो चाहिँ हो नि त तिम्रो यो भात
ए यो
खाइसक्छौ?
यो पकाउनु भयो आज।
यस
यो त मिठो हुनु।
पम्किन बेस्ट हो नानी।
सामान आलु पनि सानो पनि जालो पनि
लु आज स्पेसल पम्किनको सब्जी र भात बाबालाई यो पकेको नानी खाऊ। लु स्पेसल खानु छ अब। ल
खै उयो।
क्रिम।
अलिकति एक चम्ची हालिदिन्छु त, तिमीलाई कस्तो हुन्छ ल। लु खाऊ, मिठो भएको छ बाबु सब्जी। लौ लौ भुइँमा हेरेर बसेर खाऊ।
रुँदै खाँदैछ हेर न।
लुन्चे तातो भोक लागेको मलाई त धेरै जस्तै फर्सी गुलियो पो मिठो छ। त्यो मात्रै खायो भने अहिले यो माम नखाएर
बिरालोलाई भोक लाग्यो।
बिरालो गुजु चाहिँ कहिले पढ्नु गर्नु?
आपाले हालिदिनु भएको खाऊ न।
खाना नि खाना भयो।
भाइ गम गम खा।
फर्सी मिठो रहेछ, हाम्रोमा भएको जति गएन नि है, दामी थियो यहाँ, गुलियो गुलियो टाइपको रहेछ अलिक। इस्कुस भन्दा त फर्सी मिठै हो।
होइन मलाई मात्रै खालि गाई जोतो त है ड्याक्टर पचाउँछ अरे।
पानी
आज के खेल्यौ तिमीले?
पुलकुते पुलकुते
हेलो, लु हाम्रो जोजोहरू आउनुभएछ, उभे आउनुहोस् है। कहाँबाट सम्झिनु भयो आज?
के गरेको?
यही हो गाईको गोठ, अनि रन्जु भएको यहाँ अरू माथि।
आउनुहोस् न उभै।
ए धान
नमस्ते, खै नमस्ते।
के भन्ने खै विनोद भाइ,
लु जोजोहरू आइपुग्नु भएछ, नमस्ते। बस विनोद छ तल, बोलाउनुपर्छ।
खै विनोद ए बारीमै
हजुर बस्नुहोस् न।
अय्यो
साँच्ची जोतेको जस्तो लाग्यो नि त के।
उहाँ डेलो आउने काम थियो कि त्यहाँबाट अफिस जानु त्यही हो। जहाँ जाँदा मेरो चाहिँ त्यो फर्स्ट रनिङ पनि पुग्नु
जोजोहरू फर्किनु भयो है, अचानक आउनुभएछ। आमामामा घाम त के हो आज त है, कस्तो मजाको देखिरहेको छ हाम्रो गाउँघर।
फर्किनु भयो। हुन्छ हुन्छ हुन्छ
ल हुन्छ हुन्छ, ल जानुभयो जोजोहरू पनि अचानक आएर है।
हुन्छ।
अब चाहिँ घाम पनि पारी पुग्यो है, र जोजोहरू आउनुभएको थियो, अचानक आउनुभएको रहेछ है। उता डेलो घुम्नु आउनुभएको थियो अरे, डेलोमा हामीसँग भेटघाटको लागि आउनुभएको थियो है। फेरि नेक्स्ट टाइम आउनुहुन्छ अरे, त्यहाँबाट चाहिँ घुम्नु पनि हुन्छ अरे गाउँहरू है। र आज चाहिँ फर्किनु भयो आएर। अब चाहिँ हाम्रो काम है, अहिले चाहिँ बेलुकाको अब मौसम पनि हुँदैछ। बाबा चाहिँ यहाँ बसिरहनु भएको छ। हाम्रो बाबा बिमार हुनुहुन्छ अरे, लु के भएको नि खै?
ज्वरो आयो अनि
ए मकै खाएर ज्वरो आयो अरे कि? ला मकै खाएर ज्वरो आयो अरे हौ। झन् ज्वरोमा मकै खानु हुँदैन नि त।